कांग्रेससँग प्रचण्डको गुनासो, कोशीको विद्रोह नैतिकताको कसीमा दण्डित हुनुपर्नेमा पुरस्कृत गरियो। ठूला सहकारीको पहिचान गरी राष्ट्र बैंकको संलग्नतामा अनुगमनको काम भइरहेको छ। प्रधानमन्त्री प्रचण्डको उद्घोष। उनी भन्छन्, कामको गति बढाउन मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। समाधान सेवा पुनः सुचारू गर्दै श्रम मन्त्री अर्याल, सरकारको प्रवक्ताको जिम्मेवारीमा शर्मा। पात्रमा मात्र होइन, परिस्थितिमा पनि जनताको परिवर्तन खोजेका छन्। रघुजी पन्तको तर्क। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दायर गरेको रिट निवेदन खारेज। मन्त्री श्रेष्ठको आग्रह, भेटेर बधाई दिन भन्दा पनि डटेर काम गर्ने मौका दिनुहोस्। संसदीय दलमा देउवाको ब्रिफिङ, प्रचण्डले धोका दिए, धोकेबाजको औषधि छैन। प्रचण्डले फोन गरेपछि उपेन्द्र यादव आफै उपप्रधान सहित स्वास्थ्य मन्त्री बन्न राजी। मेरा अभिव्यक्ति विवादित होइन, बनाइएको हो, पूर्व मन्त्री किराँतीको तर्क। सुदूरपश्चिम सरकारबाट बाहिरियो एकीकृत समाजवादी, मुख्यमन्त्री शाह अल्पमतमा। एमाले माओवादी नेतृत्वको सरकारलाई काँध फेर्ने छुट छैन, महेश बर्तौलाको भनाई। सरकारी जग्गा मिचेर बनाइएका संरचना पोखरा महानगरले चलाए डोजर। भ्रष्टाचारमा कर्मचारीसँगै जनप्रतिनिधि पनि धमाधम तानिँदै सुनको भाउमा फेरि नयाँ रेकर्ड, तोलाको 1,25,000 पुग्यो। मालवाहक पानी जहाजमा हुथीको आक्रमण, 3 जनाको ज्यान गयो, एक नेपालीको अवस्था थाहा हुन सकेन। निकी हेली अमेरिकी राष्ट्रपति चुनावको दौडबाट बाहिर लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। कांग्रेससँग प्रचण्डको गुनासो, कोशी विद्रोहको नैतिकताको कसीमा दण्डित हुनुपर्नेमा पुरस्कृत गरियो। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, सत्ता समीकरण फेरबदल पछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक प्रतिनिधि सभाको बैठकमा सम्बोधन गरेका छन्। संसदमा उठेका विषयहरूमा जवाफ दिनका लागि प्रधानमन्त्री प्रचण्ड उपस्थित भएका हुन्। राजनीतिमा व्यक्तिगत सम्बन्ध भन्दा राजनीतिक परिणामहरू निर्णायक हुने बताउँदै उनले सोही कारण पछिल्लो गठबन्धन भत्किएको स्पष्ट पारेका छन्। यो संसदलाई इमानपूर्वक भन्नुपर्छ, अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या या अप्ठ्यारोमा थिइन, न प्रधानमन्त्री पद नै असुरक्षित थियो। नेपाली कांग्रेसको नेतृत्व र म बीच व्यक्तिगत अविश्वास पनि केही थिएन। टिकाइरहनु मात्रलाई स्थायित्व मान्ने हो भने त्यो स्थायित्वको समस्या पनि थिएन। यो करिब 11 महिना लामो पछिल्लो समय साथ र सहकार्यप्रति म विशेष त नेपाली कांग्रेसका सभापति माननीय शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरा तर्फबाट उति नै सद्भाव छ, तर राजनीतिमा व्यक्तिगत सम्बन्ध भन्दा राजनीतिक परिणामहरू निर्णायक हुँदा रहेछन्। अघिल्लो गठबन्धनमा पनि त्यही भयो, संसदलाई सम्बोधन गर्दै उनले भनेका छन्। उनले निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कांग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग नपाएको गुनासो गरेका छन्। त्यसैले आपसी विश्वास कमजोर बनेकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट पनि नेतृत्व पछि हट्यो। एउटा परिस्थितिमा फेरि जोडिएपछि पछि कोशी प्रदेशमा त कांग्रेसको एउटा समूहले विद्रोह नै गर्यो। उनले भने गठबन्धनको नैतिकताको कसीमा त विद्रोह दण्डित हुनुपर्ने थियो, तर भयो पुरस्कृत, उनले भनेका छन्। राष्ट्रिय सभा निर्वाचनमा त्यो समूहले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो, उनले भनेका छन्। यसै बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठूला कारोबार गर्ने सहकारीको पहिचान गरी राष्ट्र बैंकको सहभागितामा अनुगमनको काम भइरहेको बताएका छन्। उनले प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले हालसम्म 18वटा सहकारी संस्थालाई समस्याग्रस्त सहकारी घोषणा गरी सम्पत्ति फरक फरक गरी सहकारी संस्थापन समितिमा पठाइसकेको बताएका छन्। उनले मिटर ब्याज पीडितका समस्या समाधान गर्न गत वर्ष चैत्र 20 गते उच्च स्तरीय अनुसन्धान आयोग बनाइएको, 27,000 उजुरी संकलन गरेको, 5,000 बढी पछ्यौट भएको बताएका छन्। बाँकी उजुरी समाधानका लागि गत माघ 3 गतेको मन्त्री परिषद बैठकबाट कार्यविधि स्वीकृत समेत गरिसकेको, फौजदारी कार्यविधि संशोधन गरेको जानकारी गराएका छन्। 2,000 बढी उजुरी मेलमिलापबाट टुङ्गियो उनको भनाइ छ। आन्दोलित मिटर ब्याज पीडितसँग वार्ता गर्नका लागि गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन भएको जानकारी गराएका छन्। यस्तै नवगठित मन्त्री परिषदको पहिलो बैठकमा प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई कामको गति बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले मन्त्रीहरूलाई आफ्नो सम्पूर्ण क्षमता प्रयोग गरेर नतिजा आउने गरी काम गर्न निर्देशन दिएको खानेपानी मन्त्री राजेन्द्र प्रसाद राईले जानकारी दिएका छन्। बैठकले 8 मार्चमा संयुक्त राष्ट्रसंघमा हुने कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीलाई सहभागी हुन अनुमति दिने निर्णय गरेको छ। यस्तै 26 गते शनिबार अवकाश हुन लागेकी स्वास्थ्य सचिव देवकुमारी गुरगाईलाई विदाई गर्ने पनि निर्णय गरेको छ। यस्तै नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल डीपीले समाधान सेवा पुनः सुचारू गर्ने भएका छन्। मन्त्रालयको पदबहाली गरेसँगै उनले श्रम कल सेन्टरलाई प्रभावकारी रूपमा सञ्चालन गरी आन्तरिक तथा आप्रवासी श्रमका समस्या समाधानका लागि प्रभावकारी समाधान सेवा सञ्चालन गर्ने निर्णय गरेका हुन्। यसअघि पहिलो पटक श्रम मन्त्री हुँदा अर्यालले उक्त समाधान कार्यक्रम सञ्चालनमा ल्याएका थिए। मन्त्रालयमा रहेको कल सेन्टरलाई व्यवस्थित र प्रभावकारी बनाउन भन्दै उनले पहिलो पटक मन्त्री हुँदा 17 माघ 2079मा समाधान कार्यक्रमको सुरुवात गरेका थिए। मन्त्री बनेको 22 दिनमा उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै उक्त कार्यक्रम समेत रोकिएको थियो। दोस्रो पटक मन्त्री बनेपछि पदहाली गर्दै पहिलो निर्णय नै उक्त समाधान कार्यक्रमलाई बिउताउने भएका छन्। जिज्ञासा र समस्या एकद्वार नीतिबाट समाधान गर्ने उद्देश्यले समाधान 24 घण्टे सहायक केन्द्र सञ्चालनमा ल्याउन लागि बताएका छन्। उक्त अभियानमा हप्ताको 7 दिन 24 घण्टा नै सञ्चालनमा रहने मन्त्रालयले जनाएको छ। मन्त्री परिषदले सरकारको प्रवक्ताको जिम्मेवारीमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई तोकेको छ। बिहिबार बसेको पुनर्गठित मन्त्री परिषदको पहिलो बैठकले मन्त्री शर्मालाई सरकारको प्रवक्ता तोकेको हो। यसअघि पनि शर्मा नै सरकारको प्रवक्ता थिइन्। उनले सरकारले पूर्णता पाएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने बताइन्। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारलाई जनजीविकाको सवालमा केन्द्रित भएर काम गर्न सुझाव दिएका छन्। उनले बिहिबार प्रतिनिधि सभा बैठकमा व्यङ्ग्यात्मक शैलीमा भने, कैलाली कालीकोटका जनता सुन किन्न लाइन लाग्न परेको समाचार सुन्न पाए कस्तो हुन्थ्यो होला, तर नुन किन्न लाइन लागेको समाचार आएको छ उनले भनेका छन्। उनले नुन किन्न कर्णालीका जनता लाइन लाग्न नपर्ने अवस्था आए मात्र सरकार फेरिएको अनुभूति हुने प्रश्न पारेका छन्। जनताले पात्रमा मात्रै होइन, परिस्थितिमा पनि परिवर्तन खोजेको हो, सरकारले हेक्का राखेर काम गरोस् उनको भनाइरहेको छ। राष्ट्रपतिबाट नै जरिवानामा माफी मिनाहाको निर्णय भएको भन्दै सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दायर गरेको रिट निवेदन खारेज गरेको छ। निर्वाचन आयोगले जरिवाना तोक्ने भनेर गरेको निर्णय गैर संवैधानिक भएको दावीसहित मेयर शाहले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। उक्त रिट निवेदन बुधबारको संवैधानिक इजलासले खारेज गरेको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गनाको इजलासले औचित्य सकिएको भन्दै रिट निवेदन खारेज गरेको हो। स्थानीय तह निर्वाचनमा खर्च विवरण नबुझाउने करिब 1.5 लाख उम्मेद्वार र जनप्रतिनिधिहरूलाई निर्वाचन आयोगले जरिवाना तोकेको थियो। जरिवानाका कारण कानूनी प्रावधान थाहा नहुने उम्मेद्वारहरू अन्यायमा परेको भन्दै सरकारले जरिवाना माफी मिनाहाका लागि राष्ट्रपति कार्यालयमा प्रस्ताव लगेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जरिवाना मिनाहाको निर्णय गरिसकेका छन्। नवनियुक्त शिक्षा मन्त्री सुमाना श्रेष्ठले आफूहरूलाई अहिले बधाई भन्दा पनि शुभकामनाको खाँचो रहेको जिकिर गरेका छन्। बधाईको लागि पनि पछि कार्यतालिका नै बनाउने बताउँदै उनले अहिले डटेर काम गर्ने मौका दिन आग्रह गरेका हुन्। अन्तर्क्रिया र सल्लाह सुझाव सकेसम्म अनलाइनबाट गर्ने उनको भनाइ छ। भेट्न इच्छा गर्नुभएका सम्पूर्णका निम्ति हामीले भोलि शुक्रबार 3 बजेदेखि 5 बजेसम्म छुट्याइएको कार्यतालिका बनाउँदैछौँ उनले भनेका छन्। हाम्रो सचिवालय प्रशासनको कार्य सम्पादनलाई पनि सबल बनाउन तपाईको सहयोग चाहिन्छ। औपचारिकतामा रुमलिएर बस्ने छुट यो देशमा छैन उनले सामाजिक सञ्जाल एक्समा लेखेकी छिन्। आजबाट आफूहरूको परीक्षा सुरु भएको उनले बताएका छिन्। देशको शिक्षा क्षेत्रलाई कहाँ कता कुन दिशातर्फ लैजाने भन्ने बारे धेरै नै काम गर्नुपर्नेछ। जति हामीलाई काम गर्ने उत्सुकता छ त्यति नै हामीलाई यहाँको निरन्तर साथको पनि आवश्यकता पर्नेछ उनले भनेकी छिन्। साथै जनता माझ हुने हाम्रो प्राथमिकता हिजो एउटा संसदका रूपमा पनि थियो र आज एउटा मन्त्रीका रूपमा पनि रहनेछ उनले भनिन्। हामीलाई आफ्ना सल्लाह सुझाव गुनासा राख्दै गर्नुहोला। यसको लागि हामी एउटा विशेष कार्यतालिका नै बनाउँदैछौँ। अन्तर्क्रिया र सल्लाह सुझाव सकेसम्म अनलाइनबाट गर्नेछौँ, उनले भनेका छन्। नेपाली कांग्रेसको संसदीय दलको बैठक सम्पन्न भएको छ। नयाँ बानेश्वर स्थित लोसे हलमा बसेको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले सांसदहरूलाई संक्षिप्त सम्बोधन गरेका छन्। संक्षिप्त सम्बोधन गर्दै देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई अनायासै धोका दिएको गुनासो गरेका छन्। संक्षिप्त सम्बोधन गर्दै देउवाले भने, प्रचण्डले धोका दिए, धोकेबाजको औषधि छैन। कांग्रेसको आज बसेको बैठकले प्रचण्डले दिएको धोका राजनैतिक बेइमानी भएको प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। त्यस्तै बैठकले सरकारलाई दिएको समर्थन आजै फिर्ता लिएको जानकारी संसदमा गराउने पछि निर्णय गरेको लेखकले बताएका छन्। उनले भने, प्रचण्डले विश्वासघात गरेर गठबन्धन तोडे, काल्पनिक तथा कथित कारण देखाउनु भयो। हामीले यसलाई राजनीतिक बेइमानीका रूपमा लिएका छौं। हामीहरूले सहमतिहरू पालना गर्दै गर्यौं। उहाँले अविश्वसनीय ढंगले गठबन्धन भत्काउनु भयो। गठबन्धन भत्काएर मुलुकलाई अनिश्चिततातर्फ लाग्नु भयो। उनले भने, गत सोमबार प्रधानमन्त्री दाहालले कांग्रेससँगको सहकार्य तोडेर नयाँ समीकरण बनाएका थिए। जनता समाजवादी पार्टी सरकारमा सहभागी हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई बिहान फोन गरेर आफै सरकारमा सहभागी हुन आग्रह गरेपछि यादव उपप्रधानसहित स्वास्थ्य मन्त्री बन्न राजी भएका हुन्। जसपाले 2 मन्त्रालय र 1 राज्य मन्त्री पाउने सहमति बनेको छ। जस अनुसार यादव स्वास्थ्य मन्त्रालयको नेतृत्व गरेर जानेछन्। अर्को रिक्त रहेको वन मन्त्रालयमा भने कसलाई पठाउने भन्ने बारे अहिले यकिन नभएको जनाइएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले आफूले विवादित अभिव्यक्ति नदिएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सहभागी हुन संघीय संसद भवन बानेश्वर पुगेका किराँतीले आफ्नो अभिव्यक्तिलाई नियोजित ढंगले विवादित बनाइएको बताएका छन्। तपाईँले विगतमा दिएको विवादित अभिव्यक्तिका कारण पुनः मन्त्रीमा दोहोरिनु भएन भन्छन् भन्ने संचारकर्मीको प्रश्नमा जवाफ दिँदै उनले भने, के विवाद भएर संविधानकै कुरा गर्दाखेरि मैले विवादित अभिव्यक्ति दिएको होइन, मान्छेहरूले गरिदिएको हो, बनाइदिएको हो। उनले भनेका छन्, म विवादित छैन, नेपाली राजनीतिमा फर्केर हेर्नुहोस् न, यसलाई विवादित भनिन्छ, उनको भनाइ छ। सरकार सञ्चालनका लागि अनुभवी मन्त्रीहरूको आवश्यक परेकाले प्रधानमन्त्री प्रचण्डले आफूलाई मन्त्री नबनाएको आफ्नो बुझाइरहेको उनको भनाइ छ। तत्कालीन मन्त्री किराँतीले क्रिसमसको शुभ सन्ध्यामा आयोजित एक कार्यक्रममा दिएको अभिव्यक्ति विवादित बनेको थियो। सुदूरपश्चिम प्रदेशमा कांग्रेस नेतृत्वको सरकारबाट नेकपा एकीकृत समाजवादी पार्टी पनि बाहिरिएको छ। संघमा एमाले सहितको नयाँ गठबन्धनमा सामेल हुँदै प्रचण्ड सरकारमा सहभागी भएको समाजवादी प्रदेश सरकारबाट बाहिरिएको हो। समाजवादीका तर्फबाट आर्थिक मामिला मन्त्री रहेका नरेश कुमार साईले मुख्यमन्त्री कमलबहादुर शाहलाई भेटेर समीकरण फेरिएको कारण पदमा बसिरहन नसक्ने जानकारी गराएका थिए। साईले उक्त जानकारीपछि मुख्यमन्त्री शाहले उनलाई सम्हालिरहेको मन्त्रालय आफैसँग राखेका छन्। 4 जना प्रदेशसभा सदस्य रहेको एकीकृत समाजवादीले संसदीय दलको बैठकबाट सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गर्ने जनाइएको छ। माओवादी केन्द्रले यसअघि बुधबार नै प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएसँगै कांग्रेस नेतृत्वको सरकार अल्पमतमा परेको छ। अब शाहलाई नेपाली कांग्रेसका 18, नागरिक उन्मुक्ति पार्टी 7 गरेर 25 जना प्रदेशसभा सदस्यको मात्र समर्थन छ, जबकि सरकार जोगाउन 27 जनाको समर्थन चाहिन्छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारले देश र जनतालाई ध्यानमा राखेर काम गर्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले नयाँ बनेको सरकारले वाकस, सुशासन, समृद्धि र सामाजिक न्यायलाई ध्येय बनाएर काम गर्नुपर्ने उनको भनाइ छ। उनले एमाले माओवादीको सरकारलाई हिँड्दा हिँड्दै काँध गलेमा काँध फेर्ने छुट नरहेको समेत बताएका छन्। साथै वर्तमान सरकारलाई लुलो, कमजोर र असफल हुने छुट नरहेको पनि उनको भनाइ छ। यो सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। यो सरकारले विकास, सुशासन, समृद्धि र सामाजिक न्यायलाई ध्येय बनाएर काम गर्नुपर्छ। यो सरकारलाई लुलो, कमजोर र असफल हुने छुट छैन, उनले भनेका छन्। यो सरकारले समग्र देशको हितको पक्षमा काम गर्ने सामर्थ्य राख्नुपर्छ, उनको भनाइरहेको छ।
सरकारी जग्गा मिचेर निर्माण भएको संरचनामा पोखरा महानगरपालिकाले डोजर चलाएको छ। पोखरा 2 बेसी मार्गमा सरकारी जग्गामा व्यक्तिले संरचना बनाएपछि वडा कार्यालयको समन्वयमा डोजर चलाइएको हो। सरकारी जग्गा मिचेर बनाइएका 100 मिटर क्षेत्रको अस्थायी संरचना हटाइएको वडा अध्यक्ष दिवसमान प्रध्याङले जानकारी दिएका छन्। ओकी चौतारादेखि लाभिन रेसिडेन्सियल स्कुलसम्म सार्वजनिक जग्गा मिचेर व्यक्ति र विद्यालयले बाल निर्माण गरेका थिए। उनले भने जिल्ला नापी कार्यालय कास्कीको फिल्ड बुकमा यस स्थानमा सार्वजनिक बाटो कायम छ। सरकारी जग्गामा निर्माण भएका अस्थायी संरचना हटाउन सूचना प्रकाशित गरिए पनि नहटाएपछि हामीले हटाएका हौं। संरचना हटाएको ठाउँमा महानगरले सडक निर्माण गर्ने जनाएको छ। सडक निर्माणको प्रक्रिया अघि बढिसकेको उनले जानकारी दिएका छन्। भ्रष्टाचारमा डामिएका स्थानीय तहका कर्मचारीको एउटै गुनासो रहँदै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जहिले कर्मचारीलाई मात्र डाम्छ, जनप्रतिनिधिलाई हुँदैन। तर यो आर्थिक वर्षको फागुन 22 सम्म आयोगले दायर गरेको मुद्दाको अभिलेख हेर्दा 9 पालिका 11 जना जनप्रतिनिधि विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। आयोगका अनुसार साउन यता धनुषाको शहीद नगर नगरपालिका तत्कालीन नगर प्रमुख उदय कुमार यादव, उपप्रमुख शिलादेवी कापर, धनुषाकै हंसपुर नगरपालिकाका वडाध्यक्ष कामेश्वर कापर, काभ्रेको बनेपा नगरपालिका 9 का वडाध्यक्ष निपेश वादे, बाराका जितपुर सिमारा उपमहानगरपालिका 3 का वडाध्यक्ष तारा बहादुर कार्की विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। यस्तै सुनसरीको रामधुमी नगरपालिकाका उपप्रमुख सबिना कुमारी चौधरी, रौतहटको चन्द्रपुर नगरपालिकाका तत्कालीन नगर प्रमुख रामचन्द्र चौधरी, उदयपुरको त्रियुङ्गा नगरपालिका प्रमुख बालदेव चौधरी, सप्तरीको बेदेवासाई नगरपालिकाका प्रमुख आतिश कुमार सिंह, कञ्चनपुरको भीमदत्त नगरपालिका प्रमुख सुरेन्द्र बहादुर विष्ट र बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 13 का कार्यवाहक वडा अध्यक्ष दिलवार कडिया विरुद्ध पनि विशेष अदालतमा मुद्दा दायर भएको छ। नेपाली बजारमा सुनको भाउले दिनदिनै नयाँ रेकर्ड बनाएको छ। सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ 1500 रुपैयाँले बढेर प्रति तोला 1,25,000 रुपैयाँ पुगेको छ। हिजो सुन प्रति तोला 1,23,500 रुपैयाँमा कारोबार हुँदा नयाँ रेकर्ड बनेको थियो। यस्तै मंगलबार सुनको भाउ प्रति तोला 1,23,000 रुपैयाँमा कारोबार हुँदा नयाँ रेकर्ड बनेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि बढेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। यमनका हुथी विद्रोहीले नेपाली सुरक्षा गार्ड समेत रहेको एक मालवाहक पानी जहाजमा आक्रमण गर्दा 3 जनाको ज्यान गएको छ। जहाजमा 20 जना चालक दलका सदस्य र सशस्त्र गार्ड रहेकामा एकजना नेपाली पनि रहेको बीबीसी खबरमा उल्लेख छ। जहाजमा रहेका नेपाली सकुशल छन्, घाइते छन् वा मारिएका छन् भन्ने बारे खुलेको छैन। पहिलो केही महिनादेखि हुथीले विभिन्न देशमा पानी जहाजमा आक्रमण गर्दै आए पनि ज्यान गएको भने यो पहिलो घटना हो। इजरायलले गाजामा अनाथ मानिसहरूमाथि गरिरहेको आक्रमणको विरुद्धमा जहाजमा आक्रमण गरिएको हुथीले जनाएको छ। उनीहरूले इजरायल वा उसलाई समर्थन गरेको देशहरूसँग सम्बन्ध भएका पानी जहाजलाई निशाना बनाएर आक्रमण गर्ने गरेका छन्। हिजो भएको आक्रमणमा चालक दलका 3 जनाले ज्यान गएको र 4 जना घाइते भएका अमेरिकी सेनाले उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति चुनावको दौडबाट निक्की हेलीले आफ्नो नाम फिर्ता लिएकी छिन्। हेलीको बहिर्गमनलाई प्रभावकारी रूपमा सन् 2024 को राष्ट्रपति निर्वाचनको सुरुवात मानिएको छ। अब राष्ट्रपतिको अन्तिम दौडमा रिपब्लिकन पार्टीका तर्फबाट डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीको जो बाइडन बीच प्रतिस्पर्धा हुने लगभग निश्चित छ। तर हेलीले रिपब्लिकन नेता डोनाल्ड ट्रम्पलाई चेतावनी दिँदै भनिन्, अब यो डोनाल्ड ट्रम्पको हातमा छ कि उहाँलाई हाम्रो पार्टी र त्यसभन्दा बाहिरका भोट कसरी ल्याउनुहुन्छ। हामीलाई आशा छ कि उहाँले यो हासिल गर्न सक्नुहुनेछ। तर यी सबैको बीचमा एउटा नयाँ प्रश्न छ, हेलीका मतदाताले उनीपछि कसलाई भोट दिनेछन्? दक्षिण क्यारोलिनामा पूर्व गभर्नर हेलीलाई समर्थन गर्ने ट्रम्प विरोधी रिपब्लिकन र स्वतन्त्र उम्मेद्वारहरूको समूहको मत ट्रम्पलाई मनोनयनबाट हटाउन पर्याप्त थिएन। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।